यहाँ चाहिँ बिस्तारै उहाँले चाहिँ रनिङमा अब
धेरै जनमाझ यहाँका स्थानीय र उपभोक्ताले पिइरहेको पानीमा निकै नै गाह्रो भइरहेको र उहाँहरूको गुनासो सुनिसकेपछि, उहाँहरूका बारम्बार फोन आइसकेपछि म गण्डकी प्रदेश कास्की जिल्लाको पोखरामा आएको छु। अब भने यहाँहरूलाई अक्वा क्विच 1 लिटर बोतलभित्रको पानीको अवस्था यस्तो छ, तपाईँलाई देखाउन चाहन्छु। यो बोतल तपाईँले देखिसकेपछि अवश्य पनि बुझिसक्नु भएको छ र तपाईँको गुनासो अनुसार नै म यस कम्पनीभित्र प्रवेश गर्दैछु। यहाँका गतिविधि मैले तपाईँलाई देखाइरहेको छु। हेर्न सक्नुहुन्छ कि साँच्चीकै यो कम्पनीको पानी पिउने योग्य छ त? यहाँका सञ्चालकज्यू नभेटिएको अवस्था छ र यहाँका जसले रेखदेख गरिरहनु भएको छ उहाँसँगको कुराकानी म निरन्तर तपाईँलाई देखाउन चाहन्छु। अबको केही समयमा हामी कुराकानी गर्छौँ यहाँको स्थितिको बारेमा र यति हो तपाईँ उपभोक्ताले गुनासो पोख्नुभयो र त्यो गुनासोलाई लिएर हामी पोखरासम्म आएका छौँ। यो एमडीमा पर्छ। तपाईँ कतिको यहाँ जम्पिङ चाहिँ यहीँ माथि छ, यहाँ नजिकै रहेको यो नजिकै हामी एमडीमा छौँ र यो अक्वा क्विच र हिजो हामीले लगभग 150-200 जारहरू पनि हाम्रै अगाडि नियन्त्रणमा लिएर विभिन्न ठाउँबाट होटेल विभिन्न ठाउँमा गइरहेका विभिन्न कम्पनीका जारहरूलाई हामीले सम्बन्धित निकाय राखेर चाहिँ ती सबैलाई कारबाहीको दायरामा ल्याएका छौँ भने आज पूर्ण फेरि अवश्य पनि हामी यहाँ आइसकेका छौँ र अब यहाँको फ्याक्ट्रीको पनि हामी गतिविधि देखाउँछौँ र भित्र भइरहेका कुराहरू पनि देखाउँछौँ। यहाँहरू प्लिज फलोअपमा रहनका लागि, निरन्तर साथ दिनका लागि म अनुरोध गर्न चाहन्छु। हजुर नमस्ते।
नमस्ते।
साहुजी हजुर। मैले अघि हेरेकोमा के के भन्नुहुन्छ भनेर तपाईँको कम्पनीमा के के कमी छ यहाँ भन्नुहोस् न। यो अवस्था तपाईँलाई देखाइसकेपछि यहाँको जुन यो कम्पनीको न त मापदण्ड पुगेको छ, न त यहाँ मेसिनहरू सही ठाउँमा छन्, सबै रिपेयरिङको अवस्था छ। बोतल भने ब्रान्डेड ब्रान्डेड तपाईँलाई हामी देखाउँछौँ, यी सबै ब्रान्डका बोतलहरू देखाइएको छ। उहाँ ब्रान्ड बेच्नुहुन्छ तर काम भने एकदमै कामचोर छ। साँच्चीकै मेरो भनाइ यो हो, यस्तो पानीभित्रको कालो बजारी गर्ने आइन्दा यस कम्पनीको पानी बाहिर नजाओस् हामीले अनुरोध गरिसकेका छौँ। र कहीँ पनि सम्बन्धित निकाय, नेपाल प्रहरी जोसुकै होस्, यस कम्पनीको पानी देख्नुभयो भने इभन उपभोक्ताले पनि रोक्न जरुरी छ। यो पानी पिउन योग्य छैन, किनभने यहाँको यो अवस्था देख्ने बित्तिकै तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ।
अब चाहिँ अब आएर यहाँ चाहिँ बिस्तारै उहाँले चाहिँ रनिङमा अब मार्केट अलिक डाउन हुन्छ, अलिअलि पानी बनाइएको छ। अब उहाँहरूले चाहिँ चाइना जानु भएको छ, चाइनाबाट आएपछि चाहिँ सबै मैले भनेको थिएँ यो सानो काम चाहिँ।
सजी सजावट बोतललाई मात्र देखेर हामीले अनुमान गरेर हुँदैन। साँच्चीकै यो पानी पिइसकेपछि हाम्रो शरीरमा कस्तो खालको असर पुग्छ यहाँले बुझिसक्नु भएको छ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि प्लिज सक्दो तपाईँ उपभोक्ताले पनि आफूले केयर गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। र उहाँहरू भन्नुहुन्छ सबै कुरा पुगेको छ, कस्तो छ त यहाँको अवस्था तपाईँलाई म देखाउँछु, हेर्नुहोस्। खाएकै छैन भन्छ, त्यसले अहिले भर्खर भन्यो। अनि न त यहाँ सही बाथरुम छ, न त यहाँका संरचनाहरू मिलेका छन्, न त फिलिङ रुम मिलेको छ, एकदमै बिजोग अवस्थामा छ। यहाँका सञ्चालक नयाँ प्लान्टका लागि काठमाडौँ जानुभएको छ भन्ने कुरा छ। अवश्य पनि यो प्लान्ट हालिसकेपछि मात्रै यो कम्पनीको पानी पिउन योग्य हुन्छ, होइन भने यो पानी एकदमै पिउन योग्य छैन। र यहाँहरूलाई म देखाउन चाहन्छु यी ब्रान्डका पानीहरू, स्पष्ट तपाईँ हेर्न सक्नुहुन्छ कुन कुन ब्रान्डका पानीहरू छन्। तपाईँले हेरिसक्नुभयो यी पानीका ब्रान्डहरू। अवश्य पनि यी पानीका ब्रान्ड बजारमा देख्नुभयो भने रोक्नुहोस्।
यो यो त अब यो वेस्टेज पानीहरू चाहिँ है, अब
यस्तो थेकल यो छ वेस्टेजका तपाईँको मिनरल वाटर बजारमा किनेर उपभोक्ताले कम्प्लेन गरेको यो।
यस्तो होइन,
होइन, यो त हामीले गाडीमा राख्दा राख्दै 3 दिन भयो हामी कहाँ आएको होइन। यो राख्दा राख्दै अझै यताउति हामीले योलाई खाद्यमा लग्यौँ, उहाँ लग्यौँ, सबै देखाउँदाखेरि यो हो होइन। तर यो तपाईँको सिल बन्द छ, यहाँ नयाँ
दर्शकबिन, तपाईँले हेरिसक्नुभयो अक्वा क्विज र यो यति फोहोर तपाईँलाई 1 लिटरको बोतल देखायौँ हामीले, जुन फोहोरको हालत एकदमै नाजुक थियो। साथै म पोखराका विभिन्न ठाउँहरूमा यसरी नै हेरिरहेको छु र यहाँका कम्पनीहरूलाई मैले बारम्बार औँलाइरहेको छु र सूचित गरिरहेको छु र यो कम्पनीको पनि एकदमै हालत खराब भएका कारणले गर्दा आगामी दिनहरूमा बजारमा यो कम्पनीको पानी भेटिँदैन भन्ने उहाँहरूले भन्नुभएको छ र अवश्य पनि कुनै पनि यो कम्पनीको पानी बजारमा आएमा यहाँहरूले सम्बन्धित निकायलाई सम्पर्क गर्न सक्नुहुनेछ र अहिले पिउने योग्य छैन, याद गर्नुहोला। अब भोलिको दिनमा पूर्ण फेरि यहाँको प्लान भइसकेपछि हामी तपाईँलाई सूचित गराउँछौँ, सम्पर्क गराउँछौँ भन्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त।